गर्दै पनि सुसाइडको रेटमा त कमी आएको देख्दिनँ मैले। अब यस्तै यस्तै इन्टरनेसनल थुप्रै बजेट खर्च भएका छ आज। संसारभरि हेर्ने हो भने यो सुसाइड प्रिभेन्सनको नाममा लाखौँ करोडौँ बजेट खर्च भएको, तर डाटा हेर्दाखेरि डे बाई डे इन्क्रिजिङ छ कि। अब नेपालको यहाँले थाहा पाइसक्नुभयो होला, first leading cause of death भनेर भनेको छ भने इन्टरनेसनली हेर्दाखेरि third leading cause of death भन्छ। तेस्रो मर्ने उसमा कजमा चाहिँ यो सुसाइड पर्छ भने त्यो मनाउँदै मनाउँदै गर्दा पनि लाइक डिग्रिजहरू थुप्रै प्रोफेसनल पनि हुँदा हुँदै पनि किन घटिरहेको छैन, यसको रुट कज कहाँनिर छ, यो कहाँनिर गएर समाधान गर्नुपर्छ, त्यो केलाउन जरुरी छ जस्तो लाग्छ मलाई। किन आज हामीले हेऱ्यो भने कसैलाई पनि छोडेको छैन सुसाइडले, डक्टरलाई छोडेको छैन, नर्सलाई छोडेको छैन, फार्मर्सलाई छोडेको छैन, साइन्टिस्टलाई छोडेको छैन, एभ्रिवेयर स्टुडेन्ट्सलाई छोडेको छैन। डिग्रिज पनि छ, लाइफ यो टेक्निकल एडभान्स लाइफमा बाँचेको पनि छ, सुख सुविधा सम्पन्न छ र पनि किन सुसाइड गरिरहेछ, किन आत्महत्या गरिरहेछ, किन बढ्दैछ रेट भन्दाखेरि एक्स्ट्रा सानो एकछिन क्वेसन मार्क यहाँ छ, म राख्न चाहेँ, विद्यालय पनि राख्न चाहेँ, प्रोफेसनलाई पनि राख्न चाहेँ र समाजलाई पनि राख्न चाहन्छु। एकजना पत्रकारज्यूहरू यहाँ हुनुहुन्छ, सम्पूर्ण पत्रकारज्यू यहाँलाई पनि राख्न चाहेँ। यो सबै हुँदाहुँदै एजुकेसन पनि बढिरहेछ, दिनप्रति अवेरनेसको प्रोग्राम पनि बढ्दैछ, तर किन कम भइरहेको छैन, किन डिक्रिजिङ रेटमा छैन, किन इन्क्रिजिङ रेटमा छ, यो कुरा गर्न चाहन्छु म। मलाई लाग्छ जीवन अहिले जुन मानव योनि पाएको छ, 84 लाख योनिमा एउटा मानव योनि पाएको छ, यो मानव योनिलाई जीवनको उद्देश्य कुरा कतै सबैले बिर्सेको जस्तो लाग्छ मलाई। जीवन के का लागि बाँच्दैछ र जीवनको अन्तिम उद्देश्य के हो, जीवन कसरी बाँच्नुपर्छ। हामी सबैजनासँग सबैको हातमा मोबाइल छ, आज सबको हातमा मोबाइल छ। यो मोबाइल चलाउनलाई के गर्नुपर्छ, यसको एउटा म्यानुअल हुन्छ, इन्स्ट्रक्सन म्यानुअल हुन्छ, जुन म्यानुअल फलो गरेर मोबाइल राम्रो चल्छ, टिभी चल्छ, क्यामेरा चल्छ, एभ्रिथिङ चल्छ। तर ह्युमन जस्तो ह्युमन लाइफ जो सबैभन्दा यो प्रकृतिमा भएको उच्च स्तरको जीव हो, चेतन प्राणी हो, तर यो लाइफलाई चलाउन चाहिँ म्यानुअल चाहिन्छ कि चाहिँदैन होला? यहाँ लाग्छ कतिजना सहमत हुनुहुन्छ? यो जीवनलाई चलाउने, सबैलाई चलाउन म्यानुअल चाहियो, ल्यापटप चलाउन म्यानुअल चाहिएको छ, मोबाइल चलाउन चाहिएको छ, क्यामेरा चलाउन, एभ्रिथिङ रिलेटेड डिभाइस चलाउँदाखेरि म्यानुअल चाहिएको छ भने ह्युमन फर्म मनुष्य योनि चेतनाको हाइयर चेतना भएको मान्छे हो, त्यही भएर मानव योनि भनेर भनेको छ। के भन्दा फरक छ हामी चराचुरुङ्गी, जनावर, किरा फट्याङ्ग्रा, रुख बिरुवाभन्दा थोरै फरक छ। त्यही भएर हामीलाई उच्च स्तरको प्राणी, चेतनशील प्राणी भनेको छ। तर यो चेतनशील प्राणी हुँदै गर्दा पनि किन चाहिँ यो भइरहेछ त आज? किनकि हाम्रो आफ्नो संस्कार, हाम्रो अनुशासन, संस्कार र जीवन जिउने पद्धति के छ, एकदमै धेरै के त परिवर्तन भएको छ। एडभान्स टेक्नोलोजीको आधारमा चाहिँ हामी त्यही जीवन पद्धतिलाई कपी गर्दै गइरहेको छौँ, जुन चाहिँ हाम्रो जीवनको लागि चाहिँ खतरा लिएको छ। त्यसले हाम्रो जीवनलाई नराम्रो घटनाहरू निम्ताएको छ। त्यसो हुँदाखेरि हामी सबै कुरा सबै आज हामी सबै रिस्कमा छौँ। हामी एभ्री इयर कहीँ न कहीँ नर्सले पनि सुसाइड गरेको छ, एभ्री इयर काहीँ न काहीँ डक्टरले पनि सुसाइड, एभ्री इयर पत्रकारले काहीँ न काहीँ सुसाइड गरिरहेको छ कि सबै रिस्कमा। यसले कसलाई पनि छोड्दैन भने यो रिस्क किन, पढेकोलाई पनि नपढेको पनि मराएको छ, पढेको पनि सुसाइड गरिरहेको छ, फार्मर्स पनि सुसाइड गरिरहेको छ, प्रोफेसनल पनि सुसाइड गरिरहेको छ। वाइ? थाहा पाउनु पऱ्यो कि पढ्दैमा, एजुकेसन गेन गर्दैमा सुसाइड प्रिभेन्सन भन्ने हुँदैन, हुन्छ हुँदैन, हुन्छ भन्ने छैन। त्यही भएर हामीलाई के को एउटा अभाव छ भन्दाखेरि हाम्रो हेल्थको कम्पोनेन्ट्समा चारवटा कम्पोनेन्ट छ होइन, physical, mental, social and spiritual component छ। यो स्पिरिचुअल कम्पोनेन्ट्सले के गर्छ, सोसल, मेन्टल र स्पिरिचुअल कम्पोनेन्ट्स कम्बिनेसन कम्बाइन सिमिलर फेजमा जानुपर्छ। हामी यहाँले मास्लो हेरार्की अफ निड्स पढ्नु भएको छ, सबैले पढ्नु भएको छैन। यसको माथिपट्टि के छ, सेल्फ एक्चुअलाइजेसन भन्ने छ। What is the meaning of self actualization? म मनुष्य किन भएँ, किन मनुष्य भएर आएँ, मेरो उद्देश्य के हो भन्ने त्यहाँ बल्ल that is actualisation. तर त्यो पार्ट टोटली डिक्लाइन छ। अहिले पनि हेर्नुभन्दा हेल्थको डेफिनेसनमा चाहिँ स्पिरिचुअलिटी भन्ने पनि थाहा नै छैन, न त्यो हेल्थ प्रोफेसनलाई थाहा छ, न पढाउनेलाई थाहा छ। राख्दा राख्दै कम्पोनेन्ट राखिदियो, WHO राखिदियो, कम्पोनेन्ट राखिदियो, पछि थप्यो हो चाहिने भनेर थप्यो, तर के पठाइदिने भन्दा यसमा के के कम्पोनेन्ट पर्छ, के के क्राइटेरिया पर्छ, छैन काहीँ पनि, कसैले फलो गरेकै छैन, पढाएकै छैन, दिएकै छैन हामीले, न गभर्मेन्टलाई दिएको छ न हामीलाई थाहा छ। भनेपछि यो थाहा पाउनुपर्छ कि एउटा ह्युमनलाई चलाउनको लागि चाहिँ के छ भन्दा यो जहिले पनि के थाहा पाउनु पऱ्यो भन्दाखेरि मनसँग जोडिएको छ, भावनासँग जोडिएको छ। स्पिरिचुअल मतलब यो साइको सुसाइड भन्ने बित्तिकै हाम्रो के त मन भन्ने शब्द छ, मनमा के छ, भावनासँग जोडिएको छ। यो किन सुसाइड हुन्छ, किन डिप्रेसन भन्दाखेरि जिन्दगीबाट हरेस खान्छन्, हरेस खाएपछि उसको के कति स्टेप चाल्ने भन्दाखेरि सानो सर्ट टेम्परमा, सानो एकछिनको मात्रै सेकेन्डको एउटा मुडको सुइङको भरमा लाइक सुसाइड गरेर हुन्छ कि।
के सोच्छ भन्दाखेरि सुसाइड गरेपछि जिन्दगीको सक्यो। नो, that's रङ। थाहा पाउनुपर्छ सुसाइड भनेको चाहिँ यो क्याजुअल डेथ होइन, नर्मल डेथ होइन, यो क्याजुअल डेथै होइन। यो चाहिँ के भन्दाखेरि मुडमा एउटा मुडमा स्विङ हुन्छ, एउटा मुडमा चेन्ज आएको कारणले त्यो स्टेपलाई लिन्छ, तर स्टेप लिइसकेपछि फर्किन सक्दैन अनि सुहाग होला। कुरा बुझिन्छ? त्यस गर्दाखेरि एउटा ह्युमन बिङ हो भनेर बुझ्छ, उच्च स्तरको चेतनशील प्राणी लाग्छ भने हामीले डिग्री त हासिल गऱ्यौँ, हामीले हायर डिग्री हासिल गरेको छ, तर त्यो डिग्रिज हामीले के को लागि युज गरेको छ? Only for eating, sleeping, mating and डिफेन्डिङको लागि युज गरेको छ। There is no word self actualization and self transcendence भन्छ। अहिले मास्टर हेरेपछि अपग्रेडले माथिको एउटा चेन्ज गरेर सेल्फ एक्चुलाइजेसन टर्मलाई चेन्ज गरेर सेल्फ ट्रान्सेन्डेन्स राखिसकेको छ। यहाँले हेर्नु पऱ्यो, what is the meaning of transcendence, what do mean by transcendence? थाहा छ कसैलाई? नो। थाहा पाउन चाहनुहुन्छ? नो। हामी everything can get in like mobile, you can chat, you can Facebook upload, photo upload, तर what is self transcendence हामीलाई थाहा छैन, त्यो ध्यान पनि दिएको छैन। हामीलाई थाहा छैन कुन बेला हाम्रो कुन मुडमा स्विङ मुड हुन्छ र हामी पनि सुसाइड गर्छौँ। त्यही भएर बी केयरफुल। हामी के भन्छ भन्दाखेरि अध्यात्म भन्छ हाम्रो एउटा स्पिरिचुअलिटी, अध्यात्म। जस्तै चारवटा पद, सामाजिक एउटा भयो, आध्यात्मिक भयो, अनि एउटा शारीरिक र अर्को त मानसिक छ। त्यो मानसिकलाई स्ट्रङ बनाउनलाई, माइन्डलाई कन्स्ट्यान्ट राख्नको लागि हामीले स्पिरिचुअल प्र्याक्टिस गर्नै पर्ने हुन्छ। अध्यात्म के भन्छ? जप, ध्यान, मेडिटेसन, संस्कार, रीतिरिवाज जब हामीले फलो गर्छ नि, अनि मात्र मेरो मन स्टेबल हुन्छ। तपाईँ मेरो मन स्टेबल छैन, स्टेबलै छैन। खै त पढ्दा पढ्दा यतिसम्म पढिसक्यो, मन स्टेबलै छैन, किन भएन मन स्टेबल? हुनुपर्ने थियो त। डिग्री पाइसक्यो, मास्टर्स, प्रोफेसनल लाइफ, पिएचडी भइसक्यो, तर मन स्टेबिलिटी छैन। किन छैन भन्दाखेरि त्यहाँ स्पिरिचुअल साइन्स छैन, प्र्याक्टिसै गरेको छैन। बिहान उठेर जस्तो अफिस गयो खायो, तर बिहानको ब्रह्म मुहुर्त 3 to 6 घन्टा एकछिन बिहान उठेर त्यो निराकार ब्रह्म अर्थात् ध्यान, जप, मेडिटेसन थोरै मात्रै एटलिस्ट 15 मिनट्स पनि टाइम गरे पनि हाम्रो डे पुरै डे राम्रो हुन्छ। हजुरले थाहा छ मोबाइल रिचार्ज गरेर 100% रिचार्ज गरेर हुन्छ नि बिहानमा। मोबाइल चलाउनलाई के गर्नुपर्ने? बिहानमा 100% रिचार्ज गर्छ, त्यो पुरा दिनभरि काम गर्छ। अनि ह्युमन लाइफलाई चाहिँ रिचार्ज गर्नु पर्दैन। रिचार्ज खाएर रिचार्ज भएन त, भएको छ, खाएछ, सुतिरहेछ, सुतेर पनि भयो, सबै गरेर पनि भएन, सुसाइड भइरहेछ, डे टु डे बढिरहेछ भन्दाखेरि रिचार्ज भएको छैन। ह्युमन लाइफलाई रिचार्ज गर्नुको लागि बिहानमा सुबह मुहुर्तमा उठेर त्यो एउटा ध्यान गर्नुपर्छ, मेडिटेसन गर्नुपर्छ। कुरा बुझिन्छ? त्यसपछि त्यसले गर्दाखेरि चाहिँ निरोग जीवनलाई थोरै हामीले बुझ्छ कि मनुष्य जीवन किन पाएको हामीले। यहाँ भगवती भएर म्यानुअल, जुन म्यानुअल जीवनको म्यानुअल भनेको छ, ह्युमन फर्मको एउटा म्यानुअल भनेको छ, त्यो भगवद् गीता हो। यो भगवद् गीतामा यहाँले हेर्नुभयो भने मनको बारेमा सबै यहाँ छ। च्याप्टर 6मा, अध्याय 6, च्याप्टर 6मा एभ्रिथिङ रिटन लाइक त मनको बारेमा भनेर श्रीकृष्णले भन्नुभएको छ। एउटा त्यहाँ श्लोक छ, च्याप्टर 6.6मा एउटा श्लोक छ। त्यही भएर यो सबै कुरा हाम्रो म्यानुअल इन्स्ट्रक्सन यही हो। जीवनलाई यदि साँच्चीको उच्च बाँच्न चाहनुहुन्छ भने, जीवनमा डिप्रेसन हुन चाहनुहुन्न, सुसाइडको स्टेप मैले चाहदिनँ भन्न चाहने भने यो एडभान्स टेक्नोलोजीले खाने पिउने सुत्नेले यो समाधान हुँदैन। त्यसको लागि हामीले स्क्रिप्चर साइन्स पढ्नुपर्छ। जीवनको म्यानुअल चाहिँ भगवद् गीता भन्दा के हो त हाम्रो manual of instruction for human life. कसको लागि बनाइएको? मानवको लागि बनाइएको, जनावरको लागि होइन, यो चराचरीको लागि होइन, किराफट्याङको लागि होइन, मान्छेको लागि बनाएको। यसमा 6मा एउटा 6 च्याप्टरको 6 श्लोकमा के भन्दछ भन्दाखेरि बन्धु रात्मनस्तस्य वैराग्य मात्मना जितः अनामनस्पूर्वाग्रे भद्रे तममेव वकृत भनेर भन्छ। यसमा के भन्छ भन्दाखेरि जसको मन, जसको for one who has control their mind, जसले आफ्नो मनलाई चाहिँ कन्ट्रोल गर्नुभएको छ त्यो मन चाहिँ यसको जहिले पनि साथी बन्छ अरे। जसले आफ्नो मनलाई आफ्नो बसमा राख्नु भएको छ त्यो मन त्यो मान्छेको साथी बन्छ। जसले आफ्नो मनलाई आफ्नो कन्ट्रोलमा राख्नु भएको छ त्यो मान्छेको मन दुश्मन के बनिन्छ? दुश्मन बनिन्छ अरे। साथी पनि रहेछ, दुश्मन पनि रहेछ। मित्र बनाउने कि दुश्मन बनाउने, it's depends up to you. त्यो मित्र बनाउनुको लागि चाहिँ जीवनको आउनुपर्छ। हामीले पढेको छ, हामीले के भन्छ? माइन्ड भन्छ। माइन्डलाई खास गरिकन अहिले के भइरहेछ, किन यो सुसाइड हुन्छ, किन डिप्रेसन हुन्छ, किन मेन्टल इलनेस बढिरहेछ भन्दाखेरि हाम्रो सेन्सेस छ। थाहा छ सेन्सेस के के छ? के के हो senses? 2 eyes, 2 ears, nose and tongue and skin भन्छ होइन। यो सेन्सले के गर्छ भन्दाखेरि यो सेन्सेसले अहिले खास भन्नुपर्दा चाहिँ be a master mind to control your senses हुनुपर्ने, be a master mind to control your senses हुनुपर्ने। तर अहिले कसले कसले कन्ट्रोल गर्छ हाम्रो माइन्डलाई? सेन्सले कन्ट्रोल गरिरहेको छ। लाग्छ यहाँलाई सेन्सले कन्ट्रोल गरिरहेको छैन? लाग्छ? माइन्डले यति चिटिङ गरिरहेको छ मसँग, यति धेरै चिट गर्छ नि माइन्डले मसँग, किनकि त्यो सेन्सले माइन्डलाई कन्ट्रोल गरिरहेको छ। खास हुनुपर्ने इन्टेलिजेन्टले माइन्डलाई कन्ट्रोल गर्नुपर्ने, माइन्डले सेन्सलाई कन्ट्रोल गर्नुपर्ने, तर अपोजिट भइरहेछ। सेन्सले माइन्ड कन्ट्रोल गर्छ, माइन्डले इन्टेलिजेन्टलाई कन्ट्रोल गरिरहेछ। नै भने सुसाइड एटेम्प गर्ने बेलामा यदि साँच्चैको उसको बुद्धि थियो भने त उसले इन्टेलिजेन्ट के भन्नुपर्ने, होइन यो कदम मेरो लागि नराम्रो हो, डिस्क्रिमिनेसन पावरलाई विवेक हुनुपर्थ्यो।
विवेकले गर्दै यो बुद्धिले भनेको कुरा चाहिँ राइट छैन, मैले यसरी चाल्नु हुँदैन, मैले त चिट गरेँ, ए मर मर मरेपछि सबै सल्भ हुन्छ समस्या भन्छ, तर त्यो मनलाई कसले कन्ट्रोल गर्नु पर्थ्यो? इन्टेलिजेन्सले कन्ट्रोल गर्थ्यो। इन्टेलिजेन्स बुद्धिले के भन्थ्यो भन्दा ए यो नगर, यो गर्नु हुँदैन भन्थ्यो, यो गर्नु हुँदैन, यो मेरो जिन्दगी लस्ट भयो त, मेरो त के को लागि आएको छु भन्थ्यो। अनि विवेकले के गर्थ्यो, त्यहाँ छुट्याउँथ्यो, यो राइट, यो जुन मैले जुन कदम चालिरहेको छु यसले मलाई हार्म गर्छ कि भनेर। तर के गर्छ, अपोजिट डिरेक्सनमा छ, किनकि त्यो एक्टिभेट आत्मा जुन सोल छ, सोल एक्टिभेट भित्र छ, जे एक्टिभेट छ, किनकि सोललाई जुन नरिस गर्नु परेको थियो नि, सोलको नरिस गर्ने भनेको जप, ध्यान, शास्त्रको अध्यापनले सोललाई नरिस गर्छ नि। सोलले कसलाई गाइड गर्थ्यो भन्दा इन्टेलिजेन्सलाई गाइड गर्थ्यो, अनि इन्टेलिजेन्सले कसलाई गाइड गर्थ्यो, माइन्डलाई गाइड गर्थ्यो, माइन्डले कसलाई गाइड गर्थ्यो, सेन्सलाई गाइड गर्थ्यो। तर अहिले त डिएक्टिभेट फेजमा छ सोल त, किन त्यसलाई खाना दिएकै छैन। फिजिकल शरीरलाई कहाँ दिएको, सटल बडी भन्छ, त्यो सटल बडीभित्र के भन्छ भन्दा हाम्रो ग्रस बडी छ जुन देखिन्छ बाहिरबाट, त्यो चाहिँ फाइभ सेन्स अथवा पञ्चतत्त्वले बनेको हुन्छ। त्योभन्दा एउटा अर्को शरीर छ, त्यसलाई सटल बडी हुन्छ, त्यसमा के भन्छ, माइन्ड, इन्टेलिजेन्स, इगो मिलेर बनेको हुन्छ। त्यो सटल बडीको बारेमा थाहा नै छैन, थाहा नै छैन। मेन्टल इलनेस भयो तर माइन्ड कहाँ छ थाहा, त्यो पनि थाहा छैन मलाई। माइन्डलाई कसरी कन्ट्रोल गर्ने त्यो पनि मलाई थाहा छैन। अनि अर्को बुद्धिलाई मैले कसरी राइट उसमा ट्राई गर्ने त्यो पनि थाहा छैन। भनेपछि जबसम्म हजुरले यो किताब पढ्नुहुन्न, त्यो किताबमा सबै छ। किताब पढ्न स्टार्ट गर्नुहोस्। यदि साँच्चीको समाजलाई पनि बचाउन चाहनुहुन्छ भने आदरणीय पत्रकार यहाँ हुनुहुन्छ, यो साँच्चै हो, किनकि एजुकेसन भनेको स्कुलबाट छ, स्कुलमा हाम्रो केही पनि छैन, न मोरल एजुकेसन छ, न हाम्रो सोसियल स्ट्रक्चर राम्रोसँग राखेको छ, न हाम्रो आध्यात्मिक शिक्षा भनेको काहीँ छ। अनि जो बच्चाले स्कुल चाइल्डहुडमै अहिले प्यारेन्ट्सले पनि दिएको छैन, प्यारेन्ट्सले दिन पनि चाहँदैन, दिएकै छैन। प्यारेन्ट्सले जहिले पनि always focus on study and study and study हो, पढ पढ पढ, हासिल गरेर डिग्री लिएर आइज जिन्दगी। तर डिग्री ल्याउँदा ल्याउँदै मरिरहेको छ त बच्चाहरू आज, किन प्यारेन्ट्सलाई पनि अवेर छैन। त्यही भएर यो स्कुलबाट स्टार्ट हुनुपर्छ भन्नु। यदि यहाँले चाहनुहुन्छ भने हामीले बच्चादेखि नै, यदि बच्चादेखि नै बच्चालाई हामीले थोरै विशुद्धिमा ल्याउने हो र उसको जीवनलाई बुझाउने हो भने भगवद्गीता स्कुलबाट स्टार्ट गर्नुपर्छ। प्रत्येक बच्चाले गीता पढ्नुहोस्। आजको ग्यारेन्टी के छ भने गीता पढ्ने बच्चाले संसारमा आजकल सुसाइड गर्नु परेको छैन। र अहिले क्याम्ब्रिज युनिभर्सिटीमा।